नेपाली टिभी एडिलेडमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म प्रदीप। एडिलेडमा हुने हरेक गतिविधिहरू अब हामी प्रसारण गर्नेछौँ। हजुर, एडिलेडमा हुन गइरहेका र भइसकेका विभिन्न कार्यक्रमहरूको जानकारी लिएर हामी तपाईँहरूमाझ निरन्तर उपस्थित हुनेछौँ। यदि तपाईँहरू पनि कुनै कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने हामीलाई जानकारी गराउनुहोस्, हामी प्रसारण गर्नेछौँ। आज हाम्रो पहिलो प्रस्तुति हो र यो विशेष पनि छ। विश्व पारासाइकल यात्री कालिका प्रसाद भण्डारी विश्वका विभिन्न सहरहरू घुम्दै अस्ट्रेलियाको एडिलेडमा आइपुग्नु भएको छ। उहाँसँग साथी नवीनले लिनुभएको छोटो प्रेरणादायक अन्तर्वार्ता आजको हाम्रो कार्यक्रमको विशेष प्रस्तुति रहेको छ। आउनुहोस्, यो हेरौँ।
नेपाली टिभी एडिलेड हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार। आजको संवादमा हामीसँग विश्व पारासाइक्लिस्ट कालिका प्रसाद भण्डारी हुनुहुन्छ। उहाँसँग उहाँको जीवनका आरोह अवरोहहरूको बारेमा कुराकानी गर्नेछौँ। कालिकाजी, यहाँले कार्यक्रममा स्वागत छ।
नमस्कार।
सुरुमै भने विश्व पारासाइक्लिस्ट भनेर के हो विश्व पारासाइक्लिस्ट, हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
पारासाइक्लिस्ट भनेको ओलम्पिकमा एबल मान्छेको हुन्छ भने पारामा डिफ्रेन्ट एबल पर्सनको हुन्छ। त्यसको लागि हामीले विश्व पारासाइक्लिङ भनिन्छ।
यो टर्म धेरै परिचित छैन, भर्खरै भर्खरै आए जस्तो लाग्छ मलाई।
भर्खर 20 वर्ष जति होला।
तर नेपाली समाज अथवा हाम्रो उसमा पारासाइक्लिस्ट भन्दा चाहिँ अलि नौलो लाग्छ।
हो।
तपाईँ विश्व साइकल यात्रामा हिँड्नु भएको छ र तपाईँ डिफ्रेन्टली एबल हुनुहुन्छ। डिफ्रेन्टली एबल मानेमा तपाईँको शरीरमा कुन अपाङ्गता छ?
मेरो शरीरमा यो मेरो देब्रे खुट्टाको हिप जोइन्ट भाँचिएको छ अनि खुट्टा सानो छ अनि छोटो छ, 3.5 इन्च छोटो छ।
तपाईँ डिफ्रेन्टली एबल भइसकेपछि यसरी साइकल यात्रा गर्छु भनेर कहिलेबाट सुरु गर्नुभयो? त्यो आत्मविश्वास कहाँबाट आयो?
1998मा अमेरिकी निवासी टम व्हिटेकरले एउटा खुट्टाको सहारामा सगरमाथा विजय हासिल गर्नुभयो अनि उहाँको प्रेरणा र यो अमेरिकाको 32औँ राष्ट्रपति ठ्याक्कै नाम त आएन अहिले, उहाँको प्रेरणा, उहाँ किन पोलियो व्हिलचेयर युजर हुनुहुन्थ्यो, उहाँको जीवनी पढेर अनि मलाई यो क्षेत्रमा केही न केही गर्नुपर्छ, अपाङ्ग भएर पनि देशको लागि केही गर्नुपर्छ, मरेर लाने के छ भनेर मैले एउटा प्रतिज्ञा गरेको हुँ।
त्यसभन्दा अगाडि विगतमा लान चाहन्छु तपाईँलाई। जब साइकल चलाउनभन्दा अगाडि तपाईँ एउटा आफै पनि पहाडमा हुर्किनुभयो, त्यो हुर्काइ कतिको सहज थियो अथवा कतिको कठिनाइ थियो?
जब म 8 वर्षको उमेरमा एक्सिडेन्ट भयो, त्यसपछि मेरा दुःखका दिन सुरु भए। गाउँको परिवेश, उकालो ओह्रालो, गाउँको पहाडको टुप्पामै जस्तै थियो घर। त्यसपछि उपचारको अभाव विभिन्न झेलेर म यतिसम्म आइसकेको छु। अझ यस धेरै गर्नुपर्ने धेरै कुराहरू छ र आफ्नो जीवनमा जीवन नै सङ्घर्ष हो भन्छु म त।
सङ्घर्ष भए पनि हाम्रा संरचनाहरू अझै पनि अपाङ्ग मैत्री हुन सकेका छैनन्। अझै पनि गाउँ यस्तै तपाईँ जस्तै थुप्रै व्यक्तित्वहरू छन्। अहिलेको अवस्था कस्तो छ?
पहिलाको हेरी त केही सहज छ, तर डाँडाकाँडा भएको हाम्रो मुलुक जति तराईमा सजिलो छ, पहाड गाउँमा अपाङ्गहरूको लागि धेरै गाह्रो, हिन्डुल गर्न गाह्रो छ। अब व्हिलचेयर युजरलाई त कल्पना गर्नै सक्नुहुन्न तपाईँले, र ब्लाइन्डको लागि त्यस्तै समस्या छ। अर्काको सहारा बिना हिँड्नु सकिँदैन, लौरो टेकेर पनि गाह्रो छ। केही हदसम्म सहरी क्षेत्रमा अर्कोको सहारा भयो भने हिँडडुल गर्न चाहिँ सकिन्छ। अहिले नेपाल सरकारको अलिअलि कानमा तेल परेको जस्तो छ, धेरै त होइन, हल्का 10% भनौँ न। यस सार्वजनिक भवनहरूमा भुइँतलासम्म जान सक्ने वातावरण चाहिँ छ, तर अझ पनि यो प्राइभेट सेक्टरमा चाहिँ जिरो नै छ। अहिले तपाईँहरूले देख्नुहुन्छ होला विभिन्न सहरहरूमा व्हिलचेयर एक्सेस नै छैन। जब मलहरू छन् नि, एउटा अपाङ्गले आफै गएर कुनै बिना सहारा गएर किनमेल गर्न सक्ने क्षमता उसले राख्दैन। त्यस्तो परिवेश छ नेपालको।
त्यति मात्र होइन, उसले यदि पिसाबले च्याप्यो, दिशाले च्याप्यो भने एउटा टोइलेटमा गएर उसले टोइलेट गर्न सक्ने अवस्था पनि छैन।
नवीनजी, तपाईँले ठिक भन्नुभयो, किनभने व्हिलचेयर टोयलेट नेपालमा छैन। अब व्हिलचेयर मात्रै होइन, ब्लाइन्डले हिँड्ने त्यो स्टिकर हुन्छ, त्यो टेक्दै टेक्दै सेतो छडी जान्छ नि व्हिलचेयर, जस्तै यहीँ अस्ट्रेलियामा कति राम्रो रहेछ, मैले जापानमा देखेँ, सिङ्गापुरमा देखेँ, प्रत्येक टोयलेटमा उनीहरू त्यो सेतो छडीले पुर्याउँछ टोयलेट, यस्तो छ। अब साङ्केतिक भाषामा छैन, धेरै कुराहरू हामीलाई प्रब्लम छ अपाङ्ग।
त्यो सँगसँगै अब तपाईँको साइकल यात्रातर्फ आउँ। तपाईँ 8 वर्षको यो साइकल यात्रालाई छोटकरीमा भन्दा कहाँबाट सुरु गर्नुभयो र तपाईँ अहिले अस्ट्रेलियासम्मको यात्रामा हुनुहुन्छ, कतिको सहज थियो ती आरोह अवरोहहरूलाई सम्झिँदा, एकचोटि स्मरण गर्दा यो 8 वर्षलाई छोटकरीमा भन्दा चाहिँ हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
छोटकरीमा भन्दा चाहिँ मैले 2011बाट सुरु गरेको, इन्डिया लगायत पूर्वी एसियाबाट सुरु गरेँ, अफ्रिका गएँ। अफ्रिका अलिकति समस्या अफ्रिकामा बेहोर्नु पऱ्यो। अब त्यसपछि म फेरि युरोपतिर लागेँ, युरोपबाट नै फेरि साइकल चोरी भयो, अनि फेरि इन्डिया आएर फेरि भिसा एक्सचेन्ज गरेँ। त्यसपछि फेरि अनि युरोप हुँदै फेरि अमेरिकासम्म पुगेर अनि फेरि म कम ब्याक भएको।
तपाईँले अहिलेसम्म कति किलोमिटर यात्रा गर्नुभयो, कति देशहरू घुम्नु भएको छ?
अहिलेसम्म 54 राष्ट्र टेक्दैछु अहिले, त्यसमा 24,000 किलोमिटर मैले यात्रा तय गरिसकेको छु। अब मेरो लास्ट डेस्टिनेसन भनौँ न, गन्तव्य मेरो अन्टार्क्टिका छ। र यसलाई कसरी हुन्छ हाम्रो नेपाली समुदाय, एनआरएन, हाम्रो जनसम्पर्क समिति, प्रवासी नेपाली सङ्घ, विभिन्न सङ्घ संस्थाहरूको सहयोगले म त्यहाँ पुग्ने मेरो इच्छा छ। र हाम्रो अस्ट्रेलिया निवासी नेपाली दाजुभाइ जब नेपालसँग आबद्ध हुनुहुन्छ उहाँहरूको सहयोगको अपेक्षा लिएको छु। र यस्तै हो, अरबसँग जीवन नै सङ्घर्ष हो, यसलाई चान्चुने चाहिँ ठान्नु भएन।
पक्कै पनि सबै जुन 54वटा देशमा हिँड्नुभयो त्यो देशहरूमा पक्कै पनि नेपाल नपुगेकाहरू देशहरू पनि थियो होला। त्यहाँको बसाइ कस्तो थियो? तपाईँ सधैँभरि घरमा मात्र बस्नुभयो कि साइकल यात्रीको जीवन बाटोको जीवन पनि हुन्छ, ती अनुभव पनि सुनाइदिनुहोस् न।
अहिले मेरो टेन्ट थियो मसँग त्यो बेला। जब मैले टर्कीको यात्रा गर्दाखेरि टेन्ट राति डगीसोरे च्यातिदिएँ, चक्कुले च्यातिदिएँ। त्यसपछि मैले त्यही टालटुल गरेर टाल्दै टाल्दै युरोपको यात्रा तय गरेँ। त्यसपछि मैले अमेरिकातिर पुगेपछि मैले त्यो टेन्ट फालिदिएँ मैले। त्यसपछि मैले टेन्टमा बस्ने निर्णय नै लिइनँ, किनभने सामान जोगाउने गाह्रो, आफ्नो सुरक्षा नै लिन गाह्रो। अनि अर्को उपाय मैले भोगेको घटनाहरू, जब पैसा सिद्धिन्छ, खानापुरा केही हुँदैन, सुत्नको लागि भने मैले विभिन्न देशको एयरपोर्ट चाहिँ मैले धेरै छुटाएको छैन जस्तो लाग्छ, किनभने पैसा हुन्थेन, अब सुत्न त पऱ्यो। त्यसपछि नि फेरि पुलिसले आएर तेरो कहिलेको फ्लाइट छ भनेर सोध्थ्यो, म त यो बोर्ड देखाउँथेँ साइकलको, नो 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 भन्थेँ। यस्ता कुराहरू मैले युरोपमा धेरै भोगेको छु।
तपाईँ एयरपोर्टमै सुत्नुभयो?
हजुर।
भोकै बसेका दिनहरू छन्?
ए धेरै छन्। चाइनाको यात्रामा धेरै लामो भोको बस्नुपर्छ, 7 दिनसम्म च्याउ खान्छु मैले।
हरेक देशका भाषाहरू फरक फरक छन्, कसरी उहाँहरूसँग संवाद गर्नुहुन्थ्यो, कसरी बुझ्थे तपाईँलाई?
अब आफूले सबभन्दा ठुलो कुरो साङ्केतिक भाषा, इङ्ग्लिस बुझेछ भने त अलिकति समस्या भएन, नभए त साङ्केतिक भाषा। किनभने एक त हामी अपाङ्ग सङ्घमा काम गरेको अलिअलि साङ्केतिक भाषा आउँथ्यो, अमेरिकी साङ्केतिक भाषाले अरूले पनि बुझ्दो रहेछन् कि त्यो ऊ जानेर होइन न, त्यो इसाराले, त्यसो अलिकति त्यसले अलिक सहज बनाउँदो रहेछ।
साङ्केतिक भाषा सबैको कमन भाषा रहेछ।
कमन भाषा हो, बाहिर भाषा भनौँ।
अब यो 8 वर्षलाई अझै कोट्याउन चाहन्छु म। 8 वर्षमा तपाईँले झेलेका केही अवरोहहरू हामीले देख्यौँ। तपाईँले यस्ता व्यक्तित्वहरू पनि भेट्नुभयो होला संसारमा जसले तपाईँलाई प्रेरणा दिइरहेछ अझै पनि, आज पनि तपाईँले यो 8 वर्षको जर्नीमा आज पनि सम्झिरहनुहुन्छ, त्यस्ता केही घटनाहरू छन्?
त्यस्ता घटनाहरू मेरो त पहिलो प्रेरणा स्रोत त आमा नै हो। जब हुन त मेरो यो साइकल यात्राखेरि आमा हुनुहुन्थेन, तर पनि पहिलाको त्यो जुन आमाले दिएका अर्ती उपदेशहरू त्यो मनन गर्दै मैले यो यात्रा तय गरेको। त्यसमा पनि मलाई यो कार्यक्रमलाई धेरैजसो इन्डियाका त्यो सन्त महन्तहरूले धेरैजसो मलाई आशीर्वाद दिएको थियो। जीवन कसरी चल्नुपर्छ, कसरी त्याग गर्नुपर्छ, यो जीवन के हो, तैँले तेरो नाम कसरी राख्ने हो भनेर आदर्शहरू त्यहाँका स्वामीहरूले भन्थे। अनि रोमको मेयरले चाहिँ एकदम मलाई निल्स के समथिङ के थियो नाम, मैले टिपेर त राखेको छु, उहाँले चाहिँ एकदम प्रेरणाको धेरै कुरा सम्झाउनु भयो, दुःखमा पछाडि कहिले नफर्क भनेर। त्यसमाथि अनि गिरिजाप्रसाद कोइरालाले हामीलाई यही टम व्हिटेकरको हुँदाखेरि हामीलाई तिमीहरूले पनि हात ठड्याएर पछाडि फर्किन अगाडि बढ्नु भएको जस्तो गरेर हामीले भन्नुभएको थियो। त्यो पनि मलाई एउटा प्रेरणाको स्रोत मान्दछु।
अझै पनि पहाडका गाउँमा होस्, तराईका गाउँमा थुप्रै कालिका प्रसादहरू हुर्किरहेका छन्। उनीहरू डिफ्रेन्टली एबल छन्, तर समाजले उनीहरूलाई गिज्जाइरहेको हुन्छ। अझै पनि समाजले तिमीले केही गर्न सक्दैनौ भनिरहेको हुन्छ। अझ हामीले पाप गऱ्यौँ भनेर पनि भन्छ समाजले। ती कालिका प्रसादहरूलाई कसरी के भन्नुहुन्छ? आज तपाईँ यो ठाउँमा पुगिसक्नु भएको छ, ती कालिका प्रसादहरूलाई प्रेरणा दिँदा तपाईँ आफैमा पनि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ।
यी त्यस्ता भयो भने गिज्याउने प्रोग्राम, गिज्याउने परिवेश त हाम्रो पहाडमा हाम्रो चेतनाको कमीले छँदैछ। अहिले पनि मैले पनि ती कुराहरू भोगिरहेको छु। उनीहरूलाई मैले उहाँहरूलाई के भन्छु भन्नुहुन्छ भने उहाँहरूले जिस्काए तापनि उहाँहरूलाई सक्नुहुन्छ भने राम्रोसँग बुझाउनुहोस्, सक्नु भएन भने उहाँलाई प्रतिवाद गरेर नगर्नुहोस्। किनभने समय परिवर्तन हुन्छ, आफै परिवर्तन हुन्छ। किन अहिलेको अलि मिडियाले पनि धेरै राम्रो कभर गरिरहेको छ। हाम्रो अहिले भन्नुहुन्छ भने नेपाली मिडियाले अपाङ्ग भन्ने शब्दै राख्दैन, फरक क्षमताको भनेर अहिलेसम्म तपाईँले यसो पढ्नुभयो भने थाहा पाउनुहुनेछ, फरक क्षमताको व्यक्ति भनेर, अपाङ्गता भएको व्यक्तिहरू भनेर यसरी भन्नुहुन्छ। यसमा अलिकति मिडियाको पनि ठुलो भूमिका छ। त्यसलाई अनि उहाँहरूलाई के भने आत्मबल गिराउने होइन, आत्मबल उत्साह साथ अझ उहाँहरूलाई प्रेरणा दिएर तपाईँको यो कुरो यो हो, यो कुरो यो भनेर छुट्याउन भन्न सक्नुपर्छ भनेर म भन्छु।
एउटा शरीरको अङ्गले काम नगर्दैमा पुरै व्यक्तिले काम नगर्ने होइन, उसले पनि धेरै काम गर्न सक्छ र संसारलाई चिनाउन सक्छ उसले आफ्नो परिचय।
हजुर, नवीनजीले ठिक भन्नुभयो। म एउटा जिउँदो घटनामा देखाउँछु भन्न चाहन्छु। स्टिफन हकिन्स, उहाँको जम्मा तिनवटा औँला मात्रै चल्छ, तर उहाँलाई त विश्वले मान्छ नि त। बेलायत सरकारले उहाँको लागि 11 जना त सुसारे राखेको छ, किन उहाँको व्यक्तित्वले राखेको हो नि उहाँको, किनभने हात खुट्टा केही पनि चल्दैन, उहाँ व्हिलचेयरमा आफू बस्न पनि सक्नुहुन्न, तर उहाँको दिमाग त तेज छ त।
तपाईँलाई के लाग्छ, समाजको दृष्टिकोण कसरी बदल्न सकिन्छ?
यो सबभन्दा ठुलो कुरो चेतना, शिक्षा हुनु पऱ्यो। शिक्षा भयो भने त्यो चेतना आफै आउँदो रहेछ। किनभनेदेखि मैले भएको 50 सालको अपाङ्गतालाई हेर्ने दृष्टिकोण र अहिले आएर 74मा धेरै फरक छ।
गाउँ गाउँमा यसबारेमा चाहिँ चेतना जाग्न पर्यो भन्ने यहाँको भनाइ।
हजुर, मिडियाले धेरैपट्टि हेर्नु पर्छ। सबभन्दा ठुलो कुरो चेतना त मिडिया रहेछ। किनभनेदेखि जुनसुकै रूपमा पनि मिडियाले यो भनेको यस्तो हो भनेर साङ्केतिक भयो भने मान्छेले बुझ्दो रहेछ, ठट्यौली पारामा होस् के होस् होइन। मैले देखेको, किनभने एउटा हाम्रो मदन कृष्ण हरिवंशले एउटा प्रोग्राम चलाउनु थियो यो अपाङ्गता सम्बन्धी, उहाँकोबाट धेरै कुराहरू मैले राम्रो पाएको छु।
तपाईँ यतिखेर एडिलेडमा हुनुहुन्छ, एडिलेड पछिको अस्ट्रेलिया यात्रा कहाँ कहाँ हुँदैछ?
म यति अब एडिलेडबाट मेलबर्न, मेलबर्नबाट क्यानबेरा हाम्रो राजदूतावास जान्छु। उहाँहरूले एउटा नेपाली सोसाइटीसँग कुरा गर्नुभएको छ भन्ने सुन्नमा आएको छ। त्यसपछि सिडनी जान्छु, सिडनीबाट ब्रिस्बेन भएर मेरो त अन्टार्क्टिकाको गन्तव्यतिर मैले लम्कने प्रयास छ मेरो।
यो हेर्नुभयो विश्व पारासाइकल यात्री कालिका प्रसाद भण्डारीसँग गरिएको छोटो कुराकानी। हजुर, यस्तै यस्तै प्रेरणादायक अन्तर्वार्ता र एडिलेडमा हुन गइरहेका र भइसकेका विभिन्न कार्यक्रमहरूको जानकारी लिएर हामी तपाईँहरूमाझ निरन्तर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
अब एडिलेडका हरेक नेपाली कुराहरू हामी प्रसारण गर्नेछौँ नेपाली टिभी एडिलेडमा।